रुसी क्रान्ति 20औं शताब्दीमा घटेको घटनाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण घटना मानिन्छ। सन् 1917 को फेब्रुअरीमा रोमानोभ राजवंशको पतन र अक्टोबरको घटनालाई नै अक्टोबर क्रान्ति भनिन्छ। आखिर किन यस्तो भयो? क्रान्तिको समय रुसको सामाजिक तथा आर्थिक अवस्था कस्तो थियो? क्रान्तिभन्दा पहिलेको अवस्था कस्तो थियो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसी क्रान्तिको बारेमा चर्चा गर्नेछौँ। सन् 1917मा रुस तथा पुरै साम्राज्यमा जार निकोलस द्वितीयको शासन थियो। मस्को आसपास पर्ने भूक्षेत्रका साथै अहिलेको फिनल्यान्ड, लातभिया, लिथुआनिया, इस्टोनिया तथा युक्रेन, बेलारुसका केही भागहरू रुसी साम्राज्यकै हिस्सा थिए। यो साम्राज्य प्रशान्त महासागरसम्म फैलिएको थियो। आजको मध्य एसियन राष्ट्रहरूका साथसाथै जर्जिया, आर्मेनिया र अजरबैजान पनि रुसी साम्राज्यमै गाभिएका थिए। रुसमा ग्रीक अर्थडक्स चर्चका शाखाहरू र रुसी अर्थडक्सका क्रिस्चियनिटीहरूलाई मान्नेहरू बहुमतमा थिए, तर यस साम्राज्यका क्याथोलिक, प्रोटेस्टेन्ट, मुस्लिम र बौद्ध पनि सामेल थिए। 20औं शताब्दीमा रुसी जनसङ्ख्याको एक ठूलो हिस्सा कृषिमा आबद्ध थियो। रुसी साम्राज्यको लगभग 85% नागरिक जीविकोपार्जनका लागि कृषि पेसामै आश्रित थिए। युरोपका कुनै पनि देशमा कृषिमा आश्रितहरू रुसमा जति थिएनन्। उदाहरणका लागि फ्रान्स र जर्मनीमा खेतीमा निर्भर जनसङ्ख्या 40 देखि 50% भन्दा बढी थिएन। रुसी साम्राज्यका किसान आफ्नो आवश्यकताको साथसाथै बजारको माग परिपूर्तिका लागि पनि कृषि उपज उत्पादन गर्दथे। रुस अन्न निर्यात गर्ने एक ठूलो देश थियो। त्यतिबेला उद्योग धन्दाहरू धेरै थिएनन्। सेन्ट पिटर्सबर्ग र मस्को ठूला औद्योगिक क्षेत्रहरू थिए। यहाँ अधिकतम उत्पादन शिल्पकारहरूबाट निर्माण हुने गर्दथे, तर कारिगरहरूको वर्कसपको साथसाथै ठूला ठूला कारखानाहरू अवश्य थिए। अधिकांश कारखानाहरू 1990 को दशकमा स्थापना भएका थिए। जब रुसी रेलवे लाइनलाई विस्तार गरिँदै थियो, तब रुसी उद्योगमा विदेशी लगानी पनि भित्रियो, जसबाट केही वर्षको अन्तरालमा रुसमा कोइला उत्पादन 2 गुणाले बढ्यो भने स्टिल उत्पादन 4 गुणाले वृद्धि भयो। सन् 1900 सम्म आइपुग्दा केही इलाकाहरूमा कालीगर तथा कारखाना मजदुरहरूको संख्या निकै बढ्यो। धेरैजसो उद्योग कारखाना उद्योगपतिहरूको निजी सम्पत्ति थिए। मजदुरहरूलाई न्यूनतम पारिश्रमिक मिलिरहोस् र काम गर्ने समयावधि निश्चित होस् भनेर सरकार विभाग ठूला ठूला कारखानाहरूमा अनुगमन गरिरहन्थे, तर पनि फ्याक्ट्री इन्सपेक्टरहरू नियम उल्लङ्घन रोक्न सफल भने भइरहेका थिएनन्। देहातको अधिकतम जमिनमा किसानहरू खेती गर्ने गर्दथे, तर सम्पत्तिमा भने सामन्तहरू, राजशाही र अर्थडक्स चर्चहरूको कब्जामा थियो। किसानहरू निकै धार्मिक स्वभावका थिए। केही चाप्लुसी गर्नेहरू बाहेक अन्य किसानहरू सामन्तीहरूलाई सम्मान गर्दैनथे। नवाब अर्थात् ती सामन्तीहरूलाई जुन सत्ता तथा हैसियत मिलेको थियो, त्यो लोकप्रियताले नभई जारप्रति उनीहरूको निष्ठा तथा सेवाको बदलामा मिलेको थियो। यहाँ नवाब भन्नाले ती व्यक्तिहरू हुन् जसले आफ्नो सीमित राज्यभित्र हैकम चलाउने गर्छन्। यहाँको अवस्था फ्रान्सको जस्तो भने बिल्कुल थिएन। फ्रान्सेली क्रान्तिको क्रममा ब्रिटेनका किसानहरूले नवाबहरूलाई बचाउनका लागि युद्ध समेत लडेका थिए। यसको विपरीत रुसी किसानहरू भने नवाबहरूको जमिन खोसेर किसानहरूलाई बाँड्नुपर्ने माग राख्दथे, तर उनीहरू आफ्नो नियन्त्रण गुमाउन चाहँदैनथे। फलस्वरूप केही ठाउँहरूमा किसानहरूको हत्या समेत गरिएको थियो। सन् 1902 मा दक्षिणी रुसमा यस्ता घटनाहरू देखिँदै गए। सन् 1905 सम्ममा त पुरै रुसभरि यस्ता घटनाहरू बढ्दै गए। रुसी किसानहरू युरोपका अन्य किसानहरूभन्दा झनै भिन्न थिए। यहाँका किसानहरू समय समयमा सबै जमिन आफ्नो कम्युनलाई सुम्पिदिन्थे र पछि त्यही कम्युनले प्रत्येक परिवारलाई उनीहरूको आवश्यकता अनुसार पुनः जमिन बाँड्थ्यो। रुसमा समाजवाद। सन् 1914 भन्दा पहिले रुसमा सबै राजनीतिक पार्टीहरू गैर कानुनी थिए। मार्क्सको विचारलाई अनुसरण गर्ने समाजवादीहरूले सन् 1898मै Russia Social Democratic Workers Party अर्थात् रुसी सामाजिक लोकतान्त्रिक श्रमिक पार्टी गठन गरिएको थियो। सरकारको आतंकका कारण यो पार्टी गैरकानुनी संगठनको रूपमा काम गर्दथ्यो। यस पार्टीको आफ्नो एक अखबार पनि थियो, जसबाट यस पार्टीले मजदुरहरूलाई संगठन गर्दै सरकार विरुद्ध आन्दोलन, हडताल आदि विभिन्न गतिविधिमा संलग्न गरायो।
1890 को दशकमा रुसका ग्रामीण इलाकामा रुसी समाजवादी निकै सक्रिय हुँदै थिए। सन् 1900मा पुग्दा उनीहरूले समाजवादी क्रान्तिकारी पार्टी, सोसियलिस्ट रेभोल्युसनरी पार्टीको गठन गरे। यस पार्टीले किसानहरूको हक अधिकारका लागि सङ्घर्ष गर्यो र सामन्तहरूको कब्जामा रहेको जमिन तत्काल किसानहरूलाई सुम्पिन माग गर्यो। यता किसानहरूको मागमा सामाजिक लोकतन्त्रवादी खेमा समाजवादी क्रान्तिकारीहरूसँग सहमत थिएन। लेनिनले किसानहरूमा एकजुट नभएको बताए। किसानहरू बाँडिएका पनि थिए, कोही गरिब थिए त कोही निकै धनी पनि थिए, केही मजदुर थिए भने केही पुँजीपति पनि थिए। यी सबै कारणहरूले गर्दा सबै समाजवादीहरू आन्दोलनका हिस्सा बन्न सक्दैनथ्यो। सोही अनुसार संगठनको रणनीतिको अलावा पार्टीभित्रै पनि विभिन्न मतभेद थिए। बोल्सेविक पार्टीको नेतृत्वकर्ता भ्लादिमिर लेनिनको मान्यता थियो कि जारद्वारा शासित रुस जस्तो दमनकारी समाजमा पार्टी अत्यन्तै अनुशासित हुनुपर्छ र आफ्नो सदस्यहरूमा पार्टीको पुरै नियन्त्रण हुनुपर्छ। यता अर्को खेमाको मान्यता पार्टीमा सबैलाई सदस्यता दिनुपर्ने थियो। यसरी मतभेद बढ्दै गयो। सन् 1905 को क्रान्ति। रुस एक निरङ्कुश राजशाही थियो। अन्य युरोपियन शासकहरूभन्दा विपरीत 20औं शताब्दीको सुरुवातीमा पनि जार राष्ट्रिय सांसदको अधीन थिएनन्। उदारवादीहरूले यस अवस्थाको अन्त्य गर्नका लागि ठूला ठूला अभियान चलाए। सन् 1905 को क्रान्तिमा उदारवादीहरूले संविधान रचनाका लागि सामाजिक लोकतान्त्रिक र समाजवादी क्रान्तिकारीहरूलाई साथ लिएर किसान तथा मजदुरहरूका लागि धेरै काम गरे। रुसी साम्राज्यका राष्ट्रवादीलाई पोल्यान्डका इस्लामी आधुनिकीकरणका समर्थक जिहादीहरूको समेत समर्थन मिल्यो। यता रुसी मजदुरहरूका लागि सन् 1904 को वर्ष एकदम नराम्रो रह्यो। उपभोग्य वस्तुहरूको मूल्य अत्यधिक बढ्दा वास्तविक पारिश्रमिकमा करिब 20% सम्मको गिरावट आयो। सोही समय मजदुरहरूको संगठनको सदस्यतामा पनि तीव्र विस्तार भयो। जब सन् 1904मै गठन गरिएको एसेम्ब्ली अपरेसन वर्क्स अर्थात् रुसी श्रमिक सभाका 4 सदस्यहरूलाई नौकरीबाट निकालियो, तब केही दिनपछि सेन्ट पिटर्सबर्गका 1,10,000 भन्दा बढी मजदुर हडतालमा उत्रिए। जार शासकको हुकुम बमोजिम शान्तिपूर्ण जुलुसमाथि गोली चल्यो। जब गोली चल्यो, आन्दोलनकारीहरू थप आक्रोशित हुँदै झनै देशव्यापी रूपमा जुलुस प्रदर्शन, हडताल, आन्दोलन, सशस्त्र विद्रोहमा उत्रिए। रुसमा श्रमिकहरूले एकतन्त्री शासनको उन्मूलन र प्रजातान्त्रिक गणतन्त्रको स्थापना, जग्गा जमिनमा भूमिपतिहरूको स्वामित्वको उन्मूलन, 8 घण्टे कार्यदिनको व्यवस्था, वाक स्वतन्त्रता, सभा सम्मेलनको स्वतन्त्रता, प्रेस स्वतन्त्रता प्राप्तिका लागि सङ्घर्षमा उत्रिएका थिए। सन् 1905 को ग्रीष्म ऋतुमा इभानोभो भोज्नेसेन्सका मजदुरहरूले सबभन्दा पहिले मजदुर प्रतिनिधि सोभियत गठन गरे। यसको प्रभाव देशका अन्य औद्योगिक केन्द्रहरूका मजदुरहरूले पनि अनुसरण गरे। यता जारशाही विरुद्धको सङ्घर्षमा किसान वर्ग पनि सरिक भयो, जसले भूमिपतिहरूको जग्गा जमिन जनतामा वितरण गरियोस् भन्ने माग राखेको थियो। देशभरि जताततै कल कारखानाहरूमा काम रोकियो। रेलका डब्बाहरू बीच बाटोमै रोकिए। विद्यार्थीहरूले कक्षाहरू बहिष्कार गर्दा विश्वविद्यालयहरू पनि बन्द हुन थाले। वकिल, डाक्टर, इन्जिनियर र अन्य मध्यवर्गीय कामदारहरूले संविधान सभा गठनको माग गर्दै विभिन्न युनियन अफ युनियन्सको गठन गरे। यस साधारण हडतालले मजदुर वर्गको अतुलनीय शक्तिको प्रदर्शन गरिदियो। 17 अक्टोबरको दिन जारले एउटा घोषणापत्र प्रकाशित गर्न बाध्य हुनुपर्यो। त्यसमा रुसमा संविधान लागू गर्न र वाक स्वतन्त्रता, सभा सम्मेलनको स्वतन्त्रता, प्रेस स्वतन्त्रता इत्यादि बक्सने बाचा गरिएको थियो। तर जारशाहीको भित्री उद्देश्य बाचा पूरा गर्नुभन्दा पनि हडताललाई मत्थर पार्नु थियो। जार शासकले आफ्नो बाचा पूरा नगर्दा सन् 1905 को डिसेम्बर महिनामा मस्कोमा सशस्त्र विद्रोह सुरु भयो। यस विद्रोहमा सामाजिक प्रजातन्त्रवादीहरू तथा बोल्सेभिकहरूद्वारा नेतृत्व गरिएका मजदुरहरू मोर्चाबन्दी हुँदै भारी तोपहरूले सुसज्जित भई जारशाही फौजको विरुद्ध डटेर वीरतापूर्वक सङ्ग्राम गरे। सन् 1906मा हडतालहरूमा 10 लाखभन्दा बढी मजदुरहरूले भाग लिएका थिए। यस विद्रोहमा विविध परिस्थितिका कारण प्रथम रुसी क्रान्ति सफल हुन सकेन, तर त्यसको ऐतिहासिक महत्त्व भने निकै असरदार भयो, किनकि यसैको जगमा सन् 1917 को अक्टोबर क्रान्ति सफल हुन पुग्यो। दर्शकवृन्द, हामी यसको दोस्रो भाग पनि लिएर आउनेछौँ। आखिर कसरी भयो त सन् 1917 को अक्टोबर क्रान्ति?
आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।